हेलो, के छ गाइज, हालचाल सन्चै हुनुहुन्छ? हामी चाहिँ मलेसियाको तेलगाडीबाट सिधै है हेर्दै सक्नुहुन्छ है, जङ्गलपुरी तेलगाडी। मेरो भिडियो तेलगाडीमा भइरहन्छ, देखेर पनि भयो होला होइन, बोर पनि हुनुहुन्छ होला कहिले त, ए तेलगाडीको भन्दा अरू कतिको भिडियो हाल्दैन भनेर होइन। ठिक छ, ठिक छ, त्यस्तै हो। 2 दिन छुट्टी पनि सक्यो, बोर भइरहेछ क्या, साह्रै बोर पनि, धेरै बोर भइरहेको क्या। के गरौँ के गरौँ भन्ने होइन, बजार जाऊँ भने पनि कति जानु है, त्यही बाटोबाट बजार हो। अन्त बजार चाहिँ टाढा पर्छ नि त, यता मुहार पनि टाढै पर्ने छ अनि उता अब लाटकिङतिर जेबीतिर त झन् टाढा भइहाल्यो। अनि जाने भनेको यही बाटोबाट बजार हो, टाढा छ। तर यहाँ त ऊ लाग्छ क्या, चोर लाग्छ क्या, त्यही भएर हामी त जान्नौँ। चोर लाग्ने पनि फेरि के हो के हो, अस्ति त्यो फोकटिया पैसा 50-50 रुपियाँ खाइदियो मलेले होइन। अनि यस्तै हो यस्तै हो, परदेशमा के गर्ने, गाह्रो छ हौ, गाह्रो छ होइन। अब त मलेसिया सरकारले बन्द गरेको छ नि त होइन, गरेको रहेछ अब न्युजहरूमा आएर आयो, तर बन्द गरेर राम्रो भयो क्या। मान्छे कति लुट्छ है होइन, कति लुट्ने क्या एजेन्टहरूले होइन, 3 लाख 4 लाख है, त्यत्रो त्यत्रो पैसा लिएर लुट्ने क्या। मलेसिया सरकारले बन्द गरेर राम्रो भयो है, फेरि बन्द गरेर आफू त गयो, अब राम्रो भयो भन्ला, आफू गइसकेपछि अरूलाई जे भने पनि नसोच्न ला भिडियोहरू साथीहरूले है। तर झ्याउ हो क्या, तपाईँ हाम्रो तिर आउनुहुन्छ 3-4 लाख है, 3 लाख 3.5 लाख त म्याक्सिमम् हो क्या। तिर आउनुहुन्छ, यहाँ आएर होइन 1500, अब ओटी चल्ने त ठिकै होला सब, नत्र त गाह्रो हुन्छ नि त होइन। त्यो बन्द गर्दै राम्रो भयो। यहाँ चाहिँ कति धेरै मान्छे दुःख पाइरहेको नि त। अब हाम्रो कम्पनीमा चाहिँ अलि त्यस्तो छैन, फुड कम्पनी भएर अलि त्यस्तो ओटी नचल्ने भन्दैन, ओटी 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा त भएकै हुन्छ हाम्रो ओटी कम्पनीमा चाहिँ। तर ठिकै भयो बन्द गरिदिएर। अब हामी बस्ने ठाउँमा चाहिँ है अरू त त्यस्तै हो, यहाँ चाहिँ हरियाली चाहिँ जो छ, हेर्न सक्नुहुन्छ हरियाली, तेलघारी हरियाली एकदम च्याट्ट है। मौसम पनि सही छ आज, म 7 बज्न होला। दिउँसो गर्मी के साह्रै गर्मी हुन्छ नि त, त्यही भएर पनि बाहिर निस्किन अब बजारतिर गयो भने पनि त्यस्तो तपाईँहरूलाई देखाउनु जस्तो होइन, केही ठाउँै छैन कि यहाँ, त्यस्तो केही ठाउँ छैन, देखाउनु जस्तो ठाउँ पनि छैन। अनि त्यही भएर बोर, म आफैलाई बोर लाग्छ। अब यस्तो भिडियो बनाउने कन्टेन्ट पनि खासै छैन क्या त, अलिक घुम्ने ठाउँ जस्तो होइन, यताउता त्यस्तो केही नै छैन, नमजाको छ हो, नमजाको छ। 8 महिना भइसक्यो, 8 महिना पुरा भयो, 9मा भयो होला, 9मा चल्यो होला। गाह्रो छ, गाह्रो छ परदेशमा। अर्का ठाउँ होइन, जति राम्रो भयो नि कहाँ राम्रो लाग्छ र नि होइन, लाग्दैन। अब के गर्ने, यस्तै हो। अब सधैँ सबै मलेसिया बस्ने दाजुभाइ दिदीबहिनी राम्रोसँग काम गर्नु होला। अब परदेशको ठाउँ यस्तै हो। हामी अब हुन त म चाहिँ मलेसियामा चाहिँ पहिलोचोटि चाहिँ होइन, पहिला पनि आएको आउनु चाहिँ, तर यो कम्पनीमा चाहिँ भर्खर अब 8 महिना भइरहेछ, लिनाखो म्यानुफ्याक्चरिङ कम्पनी होइन। तर अब पहिला डिएनए टेक्सटाइल कम्पनीमा आएको थियो, त्यो पनि राम्रै थियो। लकडाउन भयो, लकडाउन भएपछि म घर गयो, 2 वर्ष जति घर बस्यो होला, त्यसपछि फेरि फर्किआयो। खासमा चाहिँ म फर्किआउन म विदेशी आउँदैन भनेर गएको थिएँ, जान्थेँ, अब समय त्यस्तै हो, त्यही भएर यतातिर आएको के है। फर्केर फेरि मलेसिया आइयो, के गर्ने अब फेरि अहिले फेरि अब कहिले घर जाने भन्ने भयो। 3 वर्ष सक्यो घर जाने, कहिले घर जाने, बोर हुन्छ कि। अब अर्का ठाउँमा बस्नु राम्रो हुनु नि त होइन। पैसा कमाइ चाहिँ हुन्छ, पैसा नकमाइ नहुने होइन, पैसा कमाइ चाहिँ हुन्छ। 2000-2500 माथि हुन्छ होइन, पैसा कमाइ चाहिँ राम्रो हुन्छ। तर अब अर्का ठाउँमा त्यस्तो हुने, हाम्रो देश नेपालमा यस्तै काम भएको भए त राम्रो हुन्थ्यो होइन। तर अब यहाँ अर्का ठाउँ होइन, राम्रो छैन, राम्रो लाग्दैन नि त। जति राम्रो काम पनि पैसा जति धेरै अब साथीलाई राम्रो लाग्छ होला, पैसा अब धेरै अब केही काम गर्नुभयो होला, जस्तो जग्गा किन्ने घर बनाउने गर्नुभयो होला होइन, र त्यो राम्रो हो, नराम्रो होइन। जोड्नुपर्छ, अब तोर्नु भएन, जोड्नुपर्छ होइन। तर अब म पनि अब नजोड्ने भन्ने सोच भएको चाहिँ मान्छे होइन, तर बोर हुन्छ क्या बच्चा बच्ची। अब यो बच्चा बच्ची भएपछि बच्चा बच्चीको ध्यान धेरै हुँदो रहेछ क्या। बुढी छ, बच्चा छ होइन, फ्यामिली त सबैको हुन्छ, सबैलाई आफ्नो बच्चा बच्ची माया लाग्छ नि त। त्यही भएर कहिले घर जाने भन्ने हुन्छ क्या। नमजा लाग्छ हौ, नमजा लाग्छ परदेशमा, के गर्ने गाह्रो छ।
मलेसियामै त्यस्तो छ, खाडीमा कस्तो होला है, गर्मी होला नि होइन। खाडी साउदी कता दुबईतिर अब कहिले गइयो छ भने अब विदेश जान्न भन्न सकिन्न, कहिले गइयो छ भने हेर्नुपर्छ कस्तो हुन्छ होइन। ल है साथी हो, ल है मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक प्रोफाइललाई फलो गरिदिनु होला। अनि अब यत्रो जङ्गलमा बसेर दुःख गरिरहेको छु होइन। सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला मेरो भिडियो हेर्ने जति साथीहरूलाई, दुःख नमानेर पैसा लाग्दैन नि त होइन। सब्सक्राइब गर्नु चाहिँ ट्याक्क नभुल्ने है।